काङ्ग्रेस के हो भन्ने कुराले ठ्याक्कै गर्यो भने के सम्झिदिन्छ भने ए यो त बाख्रा चोर हो कि, यो घडी चोर हो कि, रातो पासपोर्टवाला हो कि, अथवा चाहिँ नि दाईको पार्टी हो कि, अथवा भाउजूको पार्टी हो कि भन्ने हिसाबले काङ्ग्रेसलाई त्यसरी चिनिन्छ। अहिले पोलिटिकल पार्टीको परिचय चाहिँ एमालेलाई चाहिँ हेरिदियो भने के हुन्छ भने के अरे यो कम्युनिस्टको चाहिँ मार्क्सवादी साहित्यमा चाहिँ बहुत धेरै प्रयोग हुने चाहिँ यो कण्ठमुल्लावादी, उखान तुक्का हालिदिने, हँसाइदिने, जोक गरिदिने, जोकर बनाइदिने, सरकारी जग्गा जमिन छन् भने खाइदिने, कुट्ने, पिट्ने, मार्ने, चुट्ने, धम्क्याउने, त्रासको वातावरण सिर्जना गर्ने।
धम्की दिने, धम्की दिने
यहाँ हामी कहाँ मात्रै होइन नि, कम्युनिस्ट भनेपछि संसारभरि नै कम्युनिस्टहरूले शासन गर्ने भनेको डर र त्रासका माध्यमबाट हो।
कम्युनिस्टहरूको। उनीहरूले आफूलाई स्वतन्त्र राख्न नचाहेको वडा अध्यक्षहरूले।
अनि त्यो स्वतन्त्र राख्न नचाहेको भन्दा पनि दलीय जडता होला त्यो। बालेनजीले गरेको के सुनिन्छ भने पोलिटिकल्ली चाहिँ उनले बालेनलाई एउटा धम्कीको रूपमा देखे कि अब बालेनको जुन पपुलारिटी छ नि त्यो पपुलारिटी निरन्तर रूपमा अगाडि बढ्ने हो भने
बालेनको स्ट्याटस ट्विटरको, एक दिन सबैले मर्नुपर्छ मान्यज्यू, तपाईँ हामीले चुनाव जितेको हो, मृत्यु कसैले जित्न सक्दैन, बाँच्ने भावी पुस्ताको लागि काम गर्नुहोस् भनेर सन्देश, एकदम भावुक स्ट्याटस।
यो मार्मिक काङ्ग्रेसको 2004 सालको त्यो बैरगानीय सम्मेलनदेखि आजसम्मको सबै स्टार्ट, त्यस कारणले त चाहिँ उसले त्यस कारणले त संसदमा पनि उनीहरूले चर्चा गर्ने, प्रधानमन्त्रीले पनि उहाँकै उसैको चर्चा गर्ने, त्यो कारण के हो भन्नुहुन्छ भने उहाँहरूको एज अ होल इतिहास जुन थियो नि, त्यो कण्ठमुल्लावादको इतिहास जुन थियो नि, त्यो इतिहास बालेनजीको 2 वर्षले चाहिँ लगभग लगभग समाप्त गरिदियो क्या।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा कुरा गर्नको लागि हुनुहुन्छ डाक्टर महेन्द्र जङ शाह। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
महानगरको महासभामा आज तपाईँको बालेनले एउटा स्ट्याटस लेखेको थिए, त्यसको म अन्तिम अंश मात्रै भन्छु यहाँलाई। काङ्ग्रेस एमालेको ढङढङ्गी बोकेर नआउनु, स्वतन्त्र भएर आउनुहोस्, किनकि स्थानीयमा जनप्रतिनिधि स्वतन्त्र हुन्छन् भन्ने खालको उनको त्यो ध्येय छ। आफू पनि स्वतन्त्र भएर जितेका थिए। कसरी लिनुभएको छ यसलाई?
होइन, अब यसो भयो, यसलाई चाहिँ कसरी बुझौँ भन्ने राजनीतिक शास्त्रको एउटा वेबका रूपमा चाहिँ नि उहाँले नयाँ एउटा विचार फ्लोर गरेको जस्तो देखिन्छ। त्यो गर्दाखेरि यसले के हुन्छ भने स्थानीय तहहरू अब चाहिँ राजनीतिक विहीन के अरे दलभन्दा बाहिरबाट जो इन्डिपेन्डेन्ट आओस् र इन्डिपेन्डेन्ट तरिकाले काम गरोस्, त्यो इन्डिपेन्डेन्ट तरिकाले काम गर्दाखेरि चाहिँ पोलिटिकल बाइस हुँदैन है भन्ने कुरालाई चाहिँ स्थापित गरेको देखिन्छ।
हजुर
यसैसँग के जोडिन्छ अर्को विषय भने काङ्ग्रेस भनेको एमाले भनेको तिनीहरू चाहिँ अहिले समाजमा परिचित छन्। अब यो काङ्ग्रेस के हो भन्ने कुराले ठ्याक्कै गर्यो भने के सम्झिदिन्छ भने मैले पात्रको नाम त लिइनँ, ए यो त बाख्रा चोर हो कि, यो घडी चोर हो कि, रातो पासपोर्टवाला हो कि, अथवा चाहिँ नि दाईको पार्टी हो कि, अथवा भाउजूको पार्टी हो कि भन्ने हिसाबले काङ्ग्रेसलाई त्यसरी चिनिन्छ अहिले पोलिटिकल पार्टीको परिचय चाहिँ। अब एमालेलाई चाहिँ हेरिदियो भने के हुन्छ भने के अरे यो कम्युनिस्टको चाहिँ मार्क्सवादी साहित्यमा चाहिँ बहुत धेरै प्रयोग हुने चाहिँ यो कण्ठमुल्लावादी, यो मुख बजाइरहने के, उखान तुक्का हालिदिने, हँसाइदिने, जोक गरिदिने, जोकर बनाइदिने, सरकारी जग्गा जमिन छन् भने खाइदिने, अनि के अरे होइन स्वाभाविक रूपमा कम्युनिस्टहरूको चाहिँ बेसिक क्यारेक्टर भनेको कुट्ने, पिट्ने, मार्ने, चुट्ने, धम्क्याउने, त्रासको वातावरण सिर्जना गर्ने, त्यो त शास्त्रीय स्वीकारोक्ति हो।
हजुर, धम्की दिने, धम्की दिने, धम्की दिने
यहाँ हामी कहाँ मात्रै होइन नि, कम्युनिस्ट भनेपछि संसारभरि नै कम्युनिस्टहरूले शासन गर्ने भनेको डर र त्रासका माध्यमबाट हो, आशका माध्यमबाट।
कम्युनिस्टहरूको
डेमोक्रेटहरू आश दिन्छन्, यो गरिदिउँला यसो गरिदिउँला भन्ने देखिन्छ, त्यो चाहिँ देखिन्छ। कम्युनिस्टले शासन गर्ने भनेको त्रासबाट हो, त्रासबाट हो।
धम्की धेरै,
त्यो शास्त्रीय स्वीकारोक्ति र शास्त्रीय अभ्यास पनि हो। जस्तो तपाईँको चाहिँ नि
त्यो त दिनदहाडे गुन्डा गर्दै होइन र धम्की दिनु भने।
होइन, त्यो त जस्तो तपाईँ ठ्याक्कै म उदाहरण दिँदैछु, हङ्गेरीमा चाहिँ वाल्टर बेन्जामिनले, अनि तपाईँको चाहिँ नि लेनिनले रुसमा, माओले चिनमा, हाम्रै माओवादीले नेपालमा के गरे भन्दाखेरि कम्युनिस्टहरूले के बुझेका छन् भने त्रासका माध्यमबाट मात्रै शासन गर्न सम्भव छ भन्ने कुरा बुझेका छन्। त्यस कारणले
त्यसैले बालनलाई अहिले बारम्बार धम्की दिइरह नेकपा एमाले।
उनीहरूको स्वाभाविक प्रक्रिया हो त्यो, त्यो अन्तर्गत बालेन परे होला
अनि नेकपा एमालेको बालेनले के बिगारे यसरी
होइन। त्यसरी त बिगारेर यसो बिगारेर सपार्ने भन्ने विषय त कण्ठमुल्लावादी र क्रियात्मकवादीमा त फरक हुन्छ नि। जस्तो मुख मात्रै बजाइराख्यो क्या, मुख मात्रै बजाइराख्यो, उखान तुक्का हाल्यो, जोक गर्यो, रमाइलो गर्यो, त्यो एउटा हिसाब हो। तपाईँले जुन एउटा पक्षको विषयमा कुरा गर्नु, अहिले बालेनको देखिएको चाहिँ विषय के छ भने उनी क्रियात्मक देखिन्छन् के, कार्यान्वयनकर्ता देखिन्छन्, उनलाई चाहिँ त्यसरी चिन्नुपर्छ। अहिले चाहिँ उहाँले जुन क्रिया गर्नु
भनेपछि उसले काम गरेको उनले जनताको मन जितेको मन नपराएर उसलाई धम्क्याइरह्यो अहिले।
होइन, मैले भनेको चाहिँ क्रियात्मक भनेको काम गर्ने हो, कार्यान्वयन तहमा जाने, परिणाम प्राप्त गर्ने, परिणाम प्रदान उहाँले परिणाम प्रदान गराइदिने र परिणाम प्राप्त चाहिँ जनताले गर्ने। त्यस कारण यो बिचको के हो भने कण्ठमुल्लावादी र क्रियात्मकवादीको चाहिँ द्वन्द्व देखिन्छ। यो के अरे तपाईँले जुन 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 पक्षको विषयमा भन्नुभयो, कण्ठमुल्लावादी र अनि कण्ठमुल्लावादी रसमुल्लावादी पनि हुन्छ। त्यो आफूले चाहिँ चर्चा परिचर्चा गरे
स्थानीय निकाय आफैमा स्वतन्त्र हुन्छ भनेर राजा महेन्द्रले पनि यो भन्नुभएको थियो। अब स्वतन्त्र हो भने त बालेनको स्टाटसले कहाँ गल्ती देखायो त? तपाईँहरू काङ्ग्रेस र एमालेको धङधङ्गी बोकेर होइन स्वतन्त्र भएर आइदिनु भन्नुमा त गलत त देखिँदैन नि।
होइन, यो त सकारात्मक चिज हो। किन सकारात्मक चिज हो भने लोकतान्त्रिक शासन व्यवस्था भनेको के अरे लोक कल्याणकारी शासन व्यवस्था पनि हो क्या, जनउत्तरदायी शासन प्रणाली पनि हो। जनउत्तरदायी शासन प्रणाली, जनउत्तरदायी र लोक कल्याण कुन विधिबाट हुन्छ भन्ने सन्दर्भमा चाहिँ राजा महेन्द्रले चाहिँ त्यो स्वतन्त्र व्यक्ति भयो भने स्वतन्त्र व्यक्तिको निष्पक्षता हुन्छ। त्यो निष्पक्षता अहिले जस्तो कस्तो छ भन्नुहुन्छ भने इभन दुइटै सामान्य विषयमा एउटा विवाद भयो, एउटा काङ्ग्रेसको एउटा एमालेको रहेछ अथवा अन्य कुनै पार्टीको के अरे राप्रपाकै रहेछ भन्ने पनि त्यो वडा अध्यक्ष कुन पार्टीको छ भन्ने कुराले निर्धारण गर्छ कि।
होइन, यो
त्यस कारणले उहाँले जुन एउटा त्यो स्थापित त्यो लोकतन्त्रको भन्दा बाहिरको परिधि होइन है। फेरि स्थानीय निकाय चाहिँ स्वतन्त्रहरू चाहिँ स्वतन्त्रबाट निर्वाचित हुनुपर्छ भन्ने मान्यता यो दलगत प्रजातन्त्रभन्दा पनि सन्तुलित प्रजातन्त्र र उन्नत प्रजातन्त्रको स्वरूप हो।
स्वरूप हो।
यो संसारका केही देशहरूमा अभ्यास पनि छ। जस्तो मलाई लाग्छ स्क्यान्डिनेभियन के देशहरूमा जहाँ सबैभन्दा नागरिकहरू उन्नत छ, देश उन्नत छ, समाज उन्नत छ, विकास छ, परिवर्तन छ, सुख छ, शान्ति छ, सुशासन छ, त्यो देशहरूमा गरिएको अभ्यास हो यो अभ्यास। स्थानीय निकायमा स्वतन्त्र रहनुपर्छ भन्ने मान्यता छ।
उनले स्टाटस लेखे बालेन शाहले, त्यहाँ सभामा सबै उपस्थित भए। बालेन शाहले 5 मिनट म तपाईँहरूले 5 मिनट कुरा राख्ने गरी केही कुरा राख्न चाहनुहुन्छ भने ल भनेपछि कसैले कुरा राखेनन्। सम्भवतः विशेष त एमालेका मान्छेहरू चाहिँ वडा सदस्य वडा अध्यक्षहरू जुरुकै उठेर हिँडे। आज स्थगित भयो, अब 10 गते कहिले बोलाएका छन्। यसको मतलब उनीहरूले आफूलाई स्वतन्त्र राख्न नचाहेको हो वडा अध्यक्षहरूले।
अनि त्यो स्वतन्त्र राख्न नचाहेको भन्दा पनि दलीय जडता होला, त्यो जडसूर्तवादी भन्छ नि,
ए दलीय जडता पार्टीले हुइप जारी गर्यो यिनीहरूलाई
उहाँहरूकै शास्त्रले भनेको, मैले अरू भनेको होइन, उहाँहरूकै शास्त्रले एउटा के शब्द भन्छ भन्नुहुन्छ भने जडसूर्तवादी।
जडसूत्रवादी
जडसूर्तवादी उहाँहरूले यदि त्यो तपाईँले भनेकै जस्तो गरेको हो भने मलाई के लाग्छ भन्नुहुन्छ भने दलीय जडसूर्तवाद हो त्यो चाहिँ भन्ने लाग्छ मलाई चाहिँ। दलको परिधिभन्दा बाहिर जान नसक्ने।
होइन,
यसको अर्थ के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ के हुन्छ भने हामी कहाँ 6-7 वटा चक्रहरू हुन्छ नि, त्यो वर्म चक्रले के भनिराखेको हुन्छ, जसले विवेक उत्पादन गर्छ, विवेक उत्पादनलाई चाहिँ त्यो जडताले नियन्त्रण गर्यो क्या, यो ठिक अथवा यो गलत, यो सही अथवा यो गलत, यो राम्रो अथवा यो नराम्रो भन्न डेफिनेसन गर्न सक्ने अवस्थामा भएन। अझ कहिलेकाहीँ अलिक छडुवा तले अलिक निम्न तरिकाले पनि शब्दहरू प्रयोग गर्ने गर्छ नि, जस्तो चाहिँ नि के अरे छौडा भनिदिने, यो हो त्यो मानसिकता।
केटा केटो, त्यो केटो धेरै बोल्थ्यो भन्छन् केपीले।
होइन, उहाँको त त्यो विषयमा त म कुरै गर्दिनँ। किन गर्दिनँ भने त्यो स्तर, त्यो चाहिँ नि त्यो स्तरको बारेमा त तपाईँ हामी जतिको मान्छे जो अन्न खान्छौँ, सास फेर्छौँ, त्यसले त्यो चर्चा यस्तो केटोले यस्तो भन्यो भन्ने विषय होइन।
हजुर,
हरेक मान्छे, हामी त उत्तर आधुनिक कालमा छौँ, हरेक मान्छे सार्वभौम सत्ता सम्पन्न हुन्छ, हरेक मान्छेको चाहिँ स्वाभिमान हुन्छ, हरेक मान्छेको चाहिँ इन्टिग्रिटी, डिग्निटी र सोभरेन्टी हुन्छ। त्यो कसैलाई पनि त्यो ढङ्गले चाहिँ सम्बोधित गरिनु हुँदैन। यदि त्यो उहाँले भनेको हो भने उहाँको त्यो लेभलको चाहिँ
होइन भनेको हो भन्ने कुरै उहाँले त पटक पटक भन्नुभएको छ नि।
होइन। यदि त्यो भन्नुभयो भने मैले ठ्याक्कै सुनेको त छैन कि म किन त्यति धेरै चर्चा दिन्न भने म चिन्दछु क्या। मैले जब
नेपालको अब 3-3 चोटि प्रधानमन्त्री भएको मान्छे, अब अहिले सेकेन्ड लार्जेस्ट पार्टीको अध्यक्ष अनि सरकारको प्रमुख अहिले तपाईँको हिस्सेदार, उहाँको विषयमा चर्चा नभए कसको विषयमा हुने?
मैले होइन त्यति धेरै त्यति तल आएर त्यो शब्दावली प्रयोग गर्न चाहिँ उहाँकै निमित्त पनि उपयुक्त होइन। मेरो तपाईँ हामीले सुन्नेका लागि होइन, फेरि उहाँकैका लागि पनि त्यो उपयुक्त होइन।
तपाईँलाई उपयुक्त लागेन, उहाँलाई त त्यही उपयुक्त लाग्ने रहेछ।
होइन, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने सुँगुरले केही खाइदियो, तपाईँ अब सुँगुरले केही खाइदिन्छ, हाइनोले केही खाइदिन्छ, बाघले के खाइदिन्छ, त्यो पनि चर्चाको विषय हुन्छ र भनेको।
त्यही नगरी उनलाई उहाँ खाएकै पच्दैन जस्तो फेरि।
होइन, त्यो त हाइनोले आफ्नै प्रक्रियाले पचाउला, बाघले आफ्नै प्रक्रियाले पचाउला, त्यो विषय चाहिँ
होइन, कहिले कहिले चाहिँ हाइनोले नै बाघलाई हरायो वा हाइनो चाहिँ वास्तवमा बाघ रहेछ, उसले ठानेको हाइनो चाहिँ बाघ रहेछ, उनी चाहिँ हाइनो वा स्याल रहेछन् भनेर पनि जाइ लागेको हुन् कि बालेनमाथि?
होइन। यसो होला, त्यो कसो होला भन्नुहुन्छ भने यसलाई चाहिँ हाइनो र बाघको भन्दा पनि मान्छेकै रूपमा हामीले यो मान्छे नै हो भन्ने कन्टेस्टबाट हेर्नुपर्छ। त्यो त प्रसङ्गवश हाइनो बाघ चाहिँ नै सुँगुरको विषय उदाहरणको सन्दर्भमा आयो होइन।
त्यो एउटा उदाहरण।
यदि उहाँ चाहिँ हाम्रै पनि आदरणीय मान्छे हो, किनभने मुलुकको प्रधानमन्त्री भइसकेको मान्छे होइन, हामीले उहाँलाई पनि आदर गर्नुपर्छ।
यो स्तरमा बालेनसँग जुदाजुद गर्नलाई सुहायो केपीलाई?
सच्चाइ त्यो चाहिँ होइन, सुहाउने त होइन। उहाँले चाहिँ के हो भन्नुहुन्छ भने उहाँ प्रधानमन्त्री हो, मुलुकको कार्यकारी प्रधानमन्त्री हो। बालेन शाहको अहिलेको स्टाटस भनेको एउटा नगरपालिकाको मेयर हो। उहाँ क्रियात्मक तहमा हुनुहुन्छ, क्रियान्वयनको तहमा। उहाँ मुलुकको सबैभन्दा माथिल्लो तहमा हुनुहुन्छ, उहाँ रणनीतिक तहमा हुनुहुन्छ, मुलुकको नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, मुलुक सञ्चालन गर्ने तहमा हुनुहुन्छ। मुलुक सञ्चालन गर्ने व्यक्तिले चाहिँ के अरे त्यो क्रियान्वयनमा तहमा भइराखेको व्यक्तिको क्रिटिसाइज गर्नु भनेको त त्यहाँभन्दा मैले अघि तपाईँलाई भने नि, त्यहाँभन्दा तलतिरको कमेन्ट चाहिँ केही पनि हुन सक्दैन कि।
होइन, रोकिएका छैनन्।
त्यस कारण
तपाईँलाई म जानकारी गराउँ, म अब श्रृङ्खलाबद्ध हाम्रो अघिल्लो संवादपछि बालेनमाथि कुन कुन विङ्सबाट तपाईँको जाइ लागेको छन् म त्यो बारेमा बहस गर्छु। आज भर्खर तपाईँको ठुलै कवाडीहरूको आन्दोलन थियो, एमालेको सांसद आएरै तपाईँसँग हामी छौँ, सिङ्गो एमाले पार्टी छ, अगाडि बढ्नुहोस् भनेर महानगर र बालेन विरुद्ध जनता उक्साउने काम गरिरहेछ। यसलाई कसरी लिनुभएको छ?
होइन, यो मैले अघि पनि भने नि, बालेनको स्टाटस चाहिँ नि भनेको क्रियान्वयन तहको हो क्या। तहका चाहिँ के अरे तिन चारवटा किसिमका तह हुन्छन्, त्यो तहमध्ये बालेनको अहिले स्टाटस, अहिलेको जुन पब्लिक स्टाटस छ, उहाँ चाहिँ क्रियान्वयन तहमा हुनुहुन्छ। संसद भनेको नीति निर्माण गर्ने तह हो।
त्यो त अघि भनिसक्नुभयो, किन जाइ लागेको त?
प्रधानमन्त्री होइन, यसो होला, उहाँहरूको अब हिडन एजेन्डा केही छ भने त त्यो बेग्लै कुरा होला।
बालेनले किन टाउको दुखाइको विषय भयो त एमालेको लागि?
अर्को कुरा के भयो भन्नुहुन्छ भने बालेनजीले गरेको के सुनिन्छ भने उहाँले न्यायका पक्षमा, के अरे समानताका पक्षमा, विकासका सन्दर्भमा, सुशासनका सन्दर्भमा जुन जुन उहाँहरूले क्रियाको बालेनजीले क्रियान्वयन गर्नुभएको छ नि, काम कार्यान्वयन गरिरहनु भएको छ नि, त्यो विषयले हामीले चाहिँ कण्ठमुल्लावादका माध्यमबाट चाहिँ जुन शासन गरिरहेका छौँ नि, हो त्यसलाई अब थ्रेट सिर्जना भयो,
काम गरिराख्नुपर्छ, कार्यान्वयन गरिराख्नु भएको छ। ए, बालेनबाट एमाले आफूलाई थ्रेट महसुस गर्यो भनेपछि बालेनको काम जुन सृजनात्मक छ त्यो मार्फत एउटा बालेनले क्रान्ति गरिरहेछन्।
थ्रेट महसुस गर्यो जो छ
त्यसो भए
हो त्यो एक प्रकारको आर्थिक क्रान्ति, सामाजिक क्रान्ति, सुशासनको क्रान्ति, विकासको क्रान्ति हो, जुन क्रान्ति गरिराखेका छन् नि, त्यो क्रान्तिको अनुभूत जनताले गरेका छन् है।
विकासको क्रान्ति,
अहिले फेरि त्यो साथ पनि दिएछ, त्यो देखिन्छ, त्यो पनि त्यो पब्लिकली पनि त्यो देखिन्छ।
अनि जनताले साथ पनि दिएका छन् फेरि।
तर हुन्छ चाहिँ
अनि केपी ओली र एमाले आफूलाई नेपालको सबैभन्दा ठुलो साङ्गठनिक संस्थाको रूपमा आफूलाई हेर्छ होइन, 6 लाख 10 लाख उनीहरूले कति भन्छन्। त्यसकारण बालेनले भोलि हामीलाई सजिलै उछिन्छ भनेर अब यिनलाई गलाउन खोजेको त्यसो भए
त्यो एउटा पोलिटिकल्ली चाहिँ उनले बालेनलाई एउटा धम्कीको रूपमा देखे कि अब बालेनको जुन पपुलारिटी छ नि, त्यो पपुलारिटी निरन्तर रूपमा अगाडि बढ्ने हो भने त्यसको अब हामीलाई क्षति हुन्छ,
उनीहरूले
उनीहरूले महसुस गर्ने सम्भावना, त्यो किसिमको सम्भावनालाई देखेर चाहिँ उहाँहरू चाहिँ आफ्नो स्तर, तपाईँ यता त्यही देख्नुहुन्न, आफ्नो तपाईँले भनेकै प्रश्नलाई मान्ने हो भने मुलुकको प्रधानमन्त्री भएको मान्छे आफ्नो स्तरै बिर्सेर कहिलेकाहीँ त म के बोल्छु, मैले बोलेको अर्काले पनि सुन्छन् क्या, त्यो पनि विचार गर्नुपर्छ बोल्नेले, लेख्नेले पनि मैले लेखेको कुरा अर्काले पनि हेर्छन् है, अर्काले त्यति हेरेर मात्रै गर्दैन, बोल्छौँ कि
हामीसँग भएको संवाद चाहिँ पक्कै पनि केपी ओलीले पनि सुन्छन् होला। केही सन्देश दिनुहुन्छ उहाँलाई?
होइन, उहाँले त्यो नगर्दा राम्रो हुन्छ।
सक्नुहुन्न।
होइन, उहाँ सक्ने नसक्ने भन्दा पनि उहाँको जुन स्तर छ, उहाँ त सम्माननीय प्रधानमन्त्रीज्यूको स्तर छ,
अनि जनताको नजरमा चाहिँ उहाँको स्तर के रहेछ त? अब एउटा बालेनले र बालेन र केपी ओलीको टसल भइराख्दाखेरि कमेन्ट त हेर्छ नि उनीहरू त पपुलिस्ट पोलिटिक्समा लागिसक्यो केपी ओली, त्यसमा त 99.9% बालेनको समर्थन छ।
त्यसको त मैले उत्तर दिइसकेँ, त्यसको के हेर्छन्, स्वाभाविक हो, त्यो त हेर्छ छ।
अब यसको मतलब स्तर त बालेनको माथि भयो होइन र?
होइन, यो त के हो भने कहिले पब्लिक पोर्टफोलियो जुन थियो छ त्यो हिसाबले के अरे उहाँ जो सम्माननीयज्यूको हैसियत जुन गेन छ त्यो सम्मानीयज्यूको हैसियतले उहाँलाई हेर्ने एउटा दृष्टिकोण छ, बालेनलाई हेर्ने अर्को दृष्टिकोण छ।
होइन, त्यो दृष्टिकोणको कुरा फरक हो।
अहिले डिफाइन चाहिँ कस्तो होइन, डिफाइन होइन, म भन्दैछु डिफाइन के, बालेनजीले केपी ओलीको विरोध गर्नु स्वाभाविक हो।
जस्तै बालेनको त पालो आउँदैछ नि।
जसरी एउटा छोराले बाबुको क्रिटिसाइज गर्छ र बाबुले भर्खर जन्मेको बच्चाको क्रिटिसाइज गर्यो भने त्यसले त्यो बाबुको स्टाटस हैसियत के हुन्छ, त्यसको योग्यता के हुन्छ, क्षमता के हुन्छ, त्यसको दक्षता के रहेछ, त्यसको अनुभव के रहेछ, त्यसले प्राप्त गरेको ज्ञान के रहेछ, त्यसले प्राप्त गरेको विवेक कस्तो रहेछ। अहिले चाहिँ तपाईँले र हामीले चर्चा गरिरहेको जुन विषय छ नि, त्यो हाम्रो सम्मान्यज्यू केपी ओलीले जीले चाहिँ जुन बोलिरहनु भएको छ नि, त्यो विषय भनेको बाबुको स्टाटसको मान्छे हो।
हजुर। अनि मैले एउटा कुरो बुझ्न नसकेको, जब जब कुनै क्रान्ति हुन खोज्छ, तपाईँ पनि त जागरण अभियानमा हिँड्नु भएको छ, देशको लागि हिँड्नु भएको छ, भोलि यो थ्रेट तपाईँलाई पनि आउँछ ग्यारेन्टी।
हजुर,
दुर्गा प्रसाईले भण्डाफोर अभियान सुरु गरे, केही मारवाडीहरू, तस्कर मारवाडीहरू ल्याए, केही नेताहरू सार्वजनिक गरे, त्यो विरुद्धमा जाए लाग्ने एमाले मात्रै देखियो।
स्वाभाविक
सत्तामै ओर्लेर हानाहानमै गए, कालो मोसो दल्न लगाए, महिलाहरू सुतिरहेको ठाउँमा गएर तपाईँको लुगा लाउन नदिकन त्यहाँबाट धपाउने काम गरे, एमाले नै गयो।
नदी गर्ने
हर्क साम्पाङ राईलाई पनि एमाले नै कारवाही गर्नलाई, तोडफोड गर्नलाई उनको कार्यालय गयो।
मैले अघि त
आदेश केपीओलीले दिएको, यसो दुईमा छैन, पार्टीले जिम्मेवारी लिनुपर्छ कुरो। अहिले बालेन शाहलाई हरेक विङ्सबाट दुःख दिने काम, ध्यान दिनुहोस् है।
होइन,
सत्तामा एउटा स्टाटस आयो बालेन शाहको, योगेश भट्टराई बोले, म अलिकति लम्ब्याउँछु मेरो प्रश्न, शान्ता चौधरी बोले, सुकुम्बासीलाई उठाए, मजदुरहरूको आन्दोलन त्यसलाई उठाए, आज तपाईँको कबाडीहरूलाई उठाएर बालेन चोर, देश चोर, के के हो के के नारा, यो त कुरै छोडिदिनुहोस्, सुन्नै नसकिने नारा
मैले यसको लगभग लगभग उत्तर दिइसकेको छु। के देखिसकेको छु भने अब केपी ओलीहरूको कण्ठबल्लाबादको जमाना चाहिँ गइसक्यो, त्यसरी बुझ्नुहोस्।
गइसक्यो,
अब हिजो मैले चाहिँ कसैलाई हँसाएको थिएँ जोक गरेर, कसैलाई उखान भनेर हँसाएको थिएँ, कसैलाई धम्की दिएर, कसैलाई त्रास दिएर हटाएको थिएँ, अब ती जमाना गए।
गए।
किन गयो भन्नुहुन्छ भने अहिलेको जमाना भनेको त मैले अघि तपाईँले भने हरेकको जेनेरेसन हुन्छ। तपाईँको र मेरो जेनेरेसनका मान्छे किताब पढ्थे, अहिलेका जेनेरेसनका मान्छेहरू जस्तो बालेनजीकै जेनेरेसनका मान्छे भन्नु न, ती मान्छेहरू अहिले चाहिँ के अरे टेक्नोलोजी प्रयोग गर्छ,
टेक्नोलोजी प्रयोग गर्छन्, फेसबुक युट्युबहरू हेरेर ज्ञान बटुल्छन्,
यो त सामाजिक सञ्जालहरू प्रयोग गर्छ। हेर्नुहोस् है, त्यस कारणले तपाईँ हाम्रो मान्छेको जीवनको 30 वर्ष, 30-35 वर्षको कुरा गर्दैछु। 30-35 वर्ष चाहिँ मुखै बजाएर काम नगरेर, मुखै बजाएर, मुखबाट पनि अझ फेरि सत्य वचन होइन, असत्य वचन, झुटा, कृत्य, जालसाजयुक्त त्यस्तो वचन चाहिँ ले जुन आफ्नो चाहिँ साम्राज्य खडा भइराखेको थियो नि, अब साम्राज्य के भयो भन्नुहुन्छ भने बालेनको क्रियान्वयन गर्ने क्षमताले चाहिँ ध्वस्त बनाउन लाग्यो।
जस्तो बनाउनु लाग्यो।
त्यसको परिणाम हो, त्यसको परिणाम चाहिँ।
त्यसको परिणाम हो बालेनमाथि अहिले आक्रमण गरिरह। हजुर,
र अर्को कुरा के देख्यो भने अबको कम्पिटिटर भनेको हाम्रो कम्पिटिटर अब कोही पनि होइन, त्यो मात्रै छ है भन्ने महसुस भयो।
उनीहरूलाई
त्यसको परिणाम हो जो चाहिँ अहिलेको जुन हरकत भइरहेछ नि, जो जो माथि जे जस्तो हरकत,
हरकत पनि निकै नै अगाडि बढे जस्तो लाग्छ। बालेनको ट्विटरमा एउटा स्ट्याटस लेखेको थिएँ, एक दिन सबैले मर्नुपर्छ।
तर हजुर
बालेनको स्ट्याटस ट्विटरको, एक दिन सबैले मर्नुपर्छ मान्यज्यू, तपाईँ हामीले चुनाव जितेको हो, मृत्यु कसैले जित्न सक्दैन, बाँच्ने भावी पुस्ताको लागि काम गर्नुहोस् भनेर सन्देश एकदम भावुक स्ट्याटस लेखे।
यो मार्मिक र सत्य पनि हो,
यसको मतलब त उनलाई मार्नेसम्मको धम्की पनि आएको हुनसक्छ, किनभने एक दिन सबैले मर्नुपर्छ, यो त यो सामान्य स्ट्याटस होइन नि।
होइन
मलाई मार्ने धम्की आयो भनेर त उसले भन्दैनन्, तर यो खालको गतिविधिमा तपाईँले अघि नै भन्नुभयो नि, कम्युनिस्टहरू कुन आचरणका हुन्छन् भन्नुभएको छ, केही सिक्वेन्स मिल्न सक्छ, यो धम्की आएको हुनसक्छ उनलाई, थ्रेट भएको
होइन जसरी होइन यसलाई चाहिँ ठ्याक्कै त्यही अर्थमा त हामीले चाहिँ बुझ्नु हुँदैन, तर पीडाबोध चाहिँ रहेछ भन्ने बुझौँ हामीले, उहाँलाई पीडाबोध रहेछ भन्ने बुझौँ एउटा कुरा। अर्को कुरा के हो भन्नुहुन्छ भने हामी सार्वजनिक हौँ है, हामी कसैका निमित्त हौँ, हामी हाम्रा लागि मात्रै होइनौँ। त्यस कारण हामी जे गर्छौँ। र अर्को सन्देश के पनि हुनसक्छ भन्नुहुन्छ भने यदि तपाईँले इतिहासमा कसैको नाम लेखाउनु छ भने कमसेकम एटलिस्ट जुन प्राकृतिक नियम छ, सबै जन्मिन्छन् मर्छन्, तर इतिहासमा केही कसैले गरेको छु भनेर सन्ततिलाई गर्व गर्न लायक काम गरेर जाउँ है भनेर एउटा शुभ सङ्केत अथवा शुभ निर्देश गरे जस्तो पनि देखिन्छ त्यो चाहिँ स्टाटस पढ्दाखेरि। तर धम्कीकै हिसाबमा त मैले बुझिनँ यसलाई चाहिँ, तर मैले यसलाई के बुझेँ भने शुभ सन्देश
स्ट्याटस।
होइन, चारैतिर घेराबन्दी गरिएको देखिएको छ।
र केही गर्नुपर्छ है, होइन देखियो होइन, त्यो त सम्भव छैन है। अहिले चाहिँ बालेनको जुन पपुलारिटी छ नि, त्यो चाहिँ मान्छेले बाहिर बजारमा जे जे भन्लान्
जुन हिसाबले बालेनलाई गलाउन खोजिएको छ त्यो सक्दैनन्
त्यो हुँदैन, त्यो सम्भव छैन। त्यसमा त तपाईँ हामीले प्रश्नै नगरे पनि हुन्छ, मैले उत्तर नदिए पनि हुन्छ, तपाईँले प्रश्न नदिए पनि हुन्छ।
यिनीहरूले, सक्दैनन्।
किन भन्नुहुन्छ भने बालेनजी मेयरमा जति जति अवधि आउनुभयो नि, त्यो जति अवधि आएको विषयले चाहिँ उहाँहरूले राज गरेको 30 वर्ष त त्यो यो यत्तिको आजसम्मको अवधिले चाहिँ त्यो समाप्त गरिदिइसकेको छ क्या।
ओहो, जम्मा जम्मी 2 वर्षमा यिनीहरूको 34 वर्ष राजनीति समाप्त गर्दै
किनभने त्यो त समाप्त 34 होइन, 2006 सालदेखि अहिलेसम्म भनौँ न कम्युनिस्ट पार्टीको स्थापना भयो सबै सकाइदियो।
सब सकाइदिए उनले।
काङ्ग्रेसको 2004 सालको त्यो बैरगानीय सम्मेलनदेखि आजसम्मको सबै स्टार्ट। त्यस कारणले त चाहिँ उसले, त्यस कारणले त संसदमा पनि उनीहरूले चर्चा गर्ने, प्रधानमन्त्रीले पनि उहाँकै उसैको चर्चा गर्ने, त्यो कारण के हो भन्नुहुन्छ भने उहाँहरूको एज अ होल इतिहास जुन थियो नि, त्यो कण्ठमुल्लावादको इतिहास जुन थियो नि, त्यो इतिहास बालेनजीको 2 वर्षले चाहिँ लगभग लगभग समाप्त गरिदियो क्या।
त्यसरी तिलमिलाएको यिनीहरू।
हेर्नुहोस् न काठमाडौँको सडक अहिले 30 वर्ष होइन होइन समर्थन होइन, यसो होइन, बालेनजीले जुन क्रिया गर्नुभयो नि, मैले मात्रै होइन, काठमाडौँको चाहिँ बजार के अरे बाटो चाहिँ स्वच्छ भएको विषय त म विद्वान भएर चाहिँ मैले देख्ने होइन नि,
तपाईँहरू जस्तो विद्वानले पनि यसरी समर्थन गर्दाखेरि त बालेनको छाती कति ठुलो, राम्रो कामको त गरे हो नि त, आँखाले देख्ने हो।
त्यो त सबैको आँखाले देख्ने हो, सबैले सास फेर्ने हो नि, तपाईँ हामीले मात्रै सास फेर्ने होइन नि।
हजुर,
हेर्नुहोस् त त्यहाँ अहिले त्यो फुल फुलेको हेर्न बाटामा धुलो,
होइन, त्यो कतारको राष्ट्रपति आउँदाखेरि पहिले पहिले अरू अरू राष्ट्र प्रमुखहरू आउँदाखेरि एक हप्तादेखि तयारी गर्थे, यसपालि केही तयारी गर्नुपर्ने, एकैचोटि आए, महानगरले अलरेडी तयारी गर्दै थियो, सक्यो।
त्यस कारणले त 2 वर्षकोलाई 2006 साललाई 2004 साललाई समाप्त गर्यो भनेको मैले कारण त्यो हो नि त। मैले भनेको यिनीहरूले उत्पत्तिकालदेखि आजका मितिसम्म जे जे हरकत र क्रियाकलाप गरेका थिए नि, बालेनजीको काठमाडौँ महानगरपालिकाको मेयरको जुन अवधि छ त्यो अवधिले लगभग समाप्त गरिदियो क्या।
त्यसो दलहरू जनता फकाउनलाई पैसा खर्च गर्ने, अनि अब पैसाले पनि काम गर्दैन।
अब पैसाले पनि काम गर्दैन गर्दैन। किन मैले अघि दुई तिनवटा शब्द भने, एउटा हेर्नुहोस् जेनेरेसन चेन्ज हो, त्यो कुरा तपाईँ हामीले पनि स्वीकार गर्नुपर्छ क्या।
हजुर,
जुन सोच परिवर्तन भएको छ, त्यो सोचले विवेक परिवर्तन गरेको छ एकातिर, अर्कोतिर जमिनमा त जे देखिन्छ त्यही हुन्छ नि, बाटो बना होइन भन्न कसले भन्न सक्छ? त्यहाँ फुल फुलेको बालेनका कारणले फुलेको होइन भनेर कसले भन्न सक्छ?
भित्ताहरू त्यस्तो त्यो कलात्मक तरिकाले तपाईँको ऐतिहासिक,
हो जस्तो अर्को विषय पनि जोडिएको छ फेरि, हामी त बडो लामो सभ्यताको चाहिँ नि काठमाडौँ, यसको बहुत लामो इतिहास जो संसारका धेरै कम सहरहरूमध्ये, धेरै कम राजधानीहरूमध्ये अझ पुरानो राजधानीका रूपमा चाहिँ यसलाई मानिन्छ। त्यो मौलिकताको परिचय यिनले दिन खोजेका छन् क्या, देखिन्छ त्यो त देखिएको छ नि त, त्यो त ब्लाइन्ड आँखाले त कुनै तर्कै नगरिकन क्या।
त्यही त यो रचनात्मक कामहरू, यो ऐतिहासिक कामहरू, यो तपाईँको सभ्यता हरियाली काठमाडौँदेखि लिएर अझ बागमती सरसफाइको लागि सुकुम्बासी, यी सबै कुराहरूले यो दलहरूलाई क्षति चाहिँ के भयो त भनेर मलाई यो प्रश्न आयो कि किन चिडिएका यिनीहरू, राम्रो काम किन देखिन नसकेका नेपालीले?
होइन होइन, अब त सकियो त, अब त सकिने भयो।
खोइ पार्टी खोलिहाल्छ कि
होइन होइन, अब उसले पार्टी नखोले पनि सकिन्छ नि कि यिनीहरू। ऊ त अहिले एक्लै बालन जन्म्यो नि त। अब त यो विधि, यो प्रक्रिया, यो पद्धति, यो चरित्र, यो आचरण, यो स्वभाव अवलम्बन गर्ने, ग्रहण गर्ने, स्वीकार गर्ने, सम्मान गर्ने, त्यो त सबै ठाउँमा त्यस्ता किसिमका बालेनहरू निस्किन्छन्, अब निस्किन्छन्।
निस्किन्छन्। ओहो,
त्यसको सबैभन्दा बढी क्षति के हुन्छ भने त्यो कण्ठमल्लवादलाई हुन्छ, त्यो नौटङ्कीवादलाई हुन्छ, त्यो आत्मसमर्पणवादीलाई हुन्छ, ती लम्पसारवादीलाई हुन्छ।
कस्तो एमालेलाई सानो नाटे हुन्छ।
अझ अर्को विषय बहुत महत्त्वपूर्ण विषय के हो भन्नुहुन्छ भने उहाँको अहिले स्कोप अलिक थोरै छ काठमाडौँ महानगरपालिकामा।
हजुर,
उहाँले स्वाभिमानका पक्षमा,
अडान लिएका।
आत्मसम्मानका पक्षमा, देशको मौलिकताको पक्षमा जो के हुन्छ भन्नुहुन्छ भने कुनै प्राणीको चाहिँ प्राणीसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने आत्मासँग, मनसँग, चित्तसँग जोडिएका विषयमा जुन उहाँले जुन क्रियाकलाप गरिरहनु भएको छ नि, हो त्यो चिज चाहिँ एकदम अत्यन्त महत्त्वपूर्ण छ।
हजुर,
जसको कारणले अघि तपाईँले भन्नुभएको थियो नि पैसाले काम गर्न लागि, अब त्यसलाई चाहिँ त्यो चित्तले काम, पैसाको अगाडि त्यो चित्तको अगाडि त्यो पैसाले काम गर्दैन, त्यो चित्तका त्यो मनका अगाडि त्यो चाहिँ धम्कीले काम गर्दैन।
होइन, अब तपाईँको काम गर्दैन त भन्नुभयो, पक्राउ गर्नुपर्छ भनेर बोल्न थाले एमालेका नेताहरू।
होइन, त्यो यसो
बालेन शाहलाई के के कारणले पक्राउ गर्न सक्छ?
सुन्नु, होइन यसो सुन्नुहोस्, त्यो कसैले कोही बौलायो, कोही बिछटियो, कोही हाँस्यो, कसैले जोक गर्यो भन्ने कुराले त्यति अर्थ राख्दैन क्या।
तपाईँ त अधिवक्ता पनि हो, अनि पक्राउ किन गर्नु पर्यो त बालेन शाहलाई?
अब हुन्छ चाहिँ के होइन, त्यो एउटा जोक गर्यो होला कसैले, त्यसलाई त्यसरी बुझ्नुहोस् तपाईँ, हामीले त्यसरी बुझ्ने हो।
सक्दैन होइन पक्रिन?
कहाँ यत्रो त्यो सोसियल मिडिया हेर्नु न, अघि मैले भने जेनेरेसन परिवर्तन भएको छ क्या अहिले। अबको जजमेन्ट भनेको सोसियल मिडियाले गर्छ निर्वाचन नहुने मितिसम्म। सक्छ नि त्यो गर्न? कसैले सक्छ त्यो?
त्यो भएर बाहिर बाहिर धम्की दिए जस्तो मात्रै गरेको, तर पक्राउ नगरेको कारण त्यही हो त्यसो भए।
त्यो तपाईँ हामीले गफ गर्ने होइन नि, त्यो त हामीले पञ्चायतकालमा कटुवालले करा जस्तो हो,
ए
त्यसलाई कटुवालले करा जस्तो भन्ने विषयमा मात्रै बुझौँ क्या। र अनि के पनि बुझौँ भने जो सत्यसँग नजिक छैन, हेर्नुहोस् है, न्यायसँग नजिक छैन,
हजुर।
यी चिजहरूलाई हामीले चाहिँ त्यही ढङ्गले ग्रहण गर्नुपर्छ। एक केटो कराएछ भनेर अघि जो तपाईँले केटो भन्नुभएको थियो नि, हो हामीले पनि के बुझौँ भने त्यसलाई ए केटो कराएछ अर्थमा बुझौँ क्या हामीले पनि।
अब उहाँको फेरि अर्को एउटा अझै कदम रोकिएन। तपाईँको एमाले चाह्यो भने 1.5 लाख मान्छे जतिखेर पनि उतार्न सक्छ भनेर धम्की दियो।
होइन,
त्यो 1.5 लाख चाहिँ कसको लागि उतार्न लाग्यो उनले?
मैले बारम्बार तपाईँले भने कण्ठमल्लावादीहरू कण्ठ बजाउँछन्, मुख बजाउँछन्,
खै त्यो धम्की कसलाई हो त? त्यो 1.5 लाख के को लागि त? सरकारमा आफै छन्।
बजाउँछन् होइन, त्यसले अर्थ के राख्छ भन्ने कुरा हो क्या, परिणाम के निस्किन्छ? त्यो 1.5 लाख निकाल्छु भनेपछि निस्किन्छन् त? निस्किन्छन्?
खोइ हिजो दुर्गा प्रसाईसँग चुनौती गर्दाखेरि त
अझ दुर्गा प्रसाईको चुनौती हेर्दाखेरि तपाईँले हामीले जमिनमा देखेको कुरा, तिनकुनेमा कति थिए, त्यहाँ बल्खुमा कति थिए, अनि त्यो त तपाईँले पनि देख्नु भएको छ, तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखाएको छु क्या।
तिनकुनेमा 2025 थिए, बल्खुमा करिब करिब लाखको सङ्ख्यामा थियो।
अब तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखाएको छु क्या। त्यो भोलि पनि देखाउँला त, त्यो के ठुलो कुरा भएर
भनेपछि धम्की नदिए हुन्छ।
त्यो त किन परिण। तपाईँ सोसियल मिडिया हेर्नु न, अहिले 21औँ शताब्दीको सोसियल मिडिया लोकतन्त्रको निर्वाचन नहुने बेलासम्मको जनमत हो।
जन्म त्यो अहिले बालेनसँग छ।
अहिलेको जनमत, आजको जनमत हो त्यो। आज निर्वाचन गर्न सम्भव नभएको कारणले त्यसलाई त्यसरी बुझ्छन् मान्छे, सबै मान्छेहरू, डेमोक्रेट मान्छेहरू जो लोकतन्त्रमा विश्वास गर्छ।
धम्की चाहिँ आएको हो कि होइन त बालेन शाहलाई?
त्यस कारणले चाहिँ होइन, त्यो त मैले ठ्याक्कै उहाँसँगै सोध्नुपर्छ त्यो धम्की आएको हो कि होइन भन्ने विषय। जुन क्रिया देखिन्छ नि, क्रिया देखे यी अशोभनीय क्रियाहरू हुन्, यी गलत कुराहरू हुन्। यी गलत कुराबाट अझै पनि सच्चिएन भने नि त्यसको क्षति फेरि सम्बन्धितलाई नै हुन्छ। त्यो बालेनलाई हुने होइन, तपाईँलाई हुने होइन, मलाई हुने होइन, त्यो त नसकेको क्षति उहाँहरूलाई नै हुन्छ।
ए नसोचेको क्षति उनीहरूलाई नै हुन्छ। डाक्टर साहब, अन्तमा केही भन्न चाहनुहुन्छ?
होइन, सब ठिकै छ। उहाँले जुन क्रिया गरिरहनु भएको छ, बालेनजीले तपाईँले चाहिँ बारम्बार नाम लिइरहनु भएको छ, मेरो व्यक्तिगत रूपमा चिनजान त छैन उहाँसँग, तर मैले
तपाईँहरू जस्तो विद्वान मान्छेले समर्थन गर्दाखेरि त उनको छाती ठुलो होला
होइन मैले उहाँको समर्थन गरेको होइन है व्यक्तिको। उहाँले चाहिँ जुन के अरे लोकतन्त्रको मर्म अनुसार, मैले लोकतन्त्र भनेको जे बुझेको छु नि, जे बुझेको थिएँ लोकतन्त्र भनेको, त्यो लोकतन्त्रको मर्म अनुसार उहाँले क्रिया गरिदिएका हुनाले उहाँको क्रियाको समर्थन गरेको हुँ मैले, उहाँको कामको समर्थन गरेको हुँ, उहाँको उपस्थितिको समर्थन गरेको हुँ।
उहाँको कामको।
मैले कसैको विरोध गर्नुपर्ने, समर्थन गर्नुपर्ने भन्ने आवश्यकता छैन। तर क्रिया चाहिँ जो क्रियाबाट म पनि डाइरेक्ट प्रत्यक्ष रूपमा चाहिँ के अरे असर पनि मलाई पर्न सक्छ, प्रभाव पनि मलाई पर्न सक्छ क्या। त्यस कारण उहाँले गरेका क्रियाको चाहिँ मैले पक्ष के अरे समर्थन गरेको हुँ।
यो चौतर्फी घेराबन्दीमा बालेन गल्छन् होला, उनको स्वभावलाई यहाँले कसरी हेर्नुपर्छ? यहाँ त अब अधिवक्ता पनि हो होइन, लेखक, विश्लेषक।
होइन यसो होइन, त्यो उहाँले के गर्नु होला भने कहिलेकाहीँ के हुन्छ भने
त्यो स्ट्याटसमा चाहिँ कता कता उनलाई दुःख लाग्यो जस्तो लाग्छ क्या, एक दिन सबैले मर्नुपर्छ
होइन यसो उहाँको जुन क्रिया छ नि, उहाँको क्रिया हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने उहाँ निरन्तर बग्दछ इन्द्रावती हुनुहुँदो रहेछ।
भनेपछि गल्नुहुन्न उहाँ,
नगल्ने देखिन्छ मेरो बुझाइ है।
झुक्नुहुन्न, झुक्नुहुन्न,
त्यो उहाँ निरन्तर बग्छ इन्द्रावती, तर चाहिँ डराएको देखिँदैन, त्यसरी बुझ्नुपर्छ।
झुक्नुहुन्न, डराउनुहुन्न। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
धन्यवाद, नमस्कार।